बोम्पो हेर्ने क्रममा छौँ हामी हैन। आज चाहिँ 63, 64, 65 र 66 को यो चारवटा बोम्पोलाई हेर्छौँ। एकदमै महत्त्वपूर्ण र निचिजो खाइबामा साह्रै धेरै आउने एकदमै प्रयोग गरिने बोम्पोहरू छन् है। 63 नम्बरमा छ आनातानी तोत्ते भनेको छ। नानी नानी नि तोत्ते भन्ने यो बोम्पो, यसको अर्थ चाहिँ त्यो जेको पछाडिपट्टि तोत्ते भनेर लागेको छ त्यसको लागि अथवा त्यसको ठाउँबाट हेर्दा भन्ने खालको अर्थमा प्रयोग हुन्छ। रेबुन हेऱ्यो भने अझै राम्रोसँग बुझिन्छ। हेरौँ, आनातानी तोत्ते इचिबान ताइसेचुना मोनोवा नान देशका भनेर भन्यो। आनातानी तोत्ते इचिबान ताइसेचुना मोनोवा नान देशका भन्यो। आनातानी तोत्ते तपाईँको लागि अथवा तपाईँको ठाउँबाट एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो जस्तो लाग्छ भन्ने अर्थमा प्रयोग भयो है। आनातानो बाई भनेर त्यहाँ ब्राकेटमा लेखिदिएको रहेछ। अर्को हेरौँ, कोनो आतारी नो हितोबितो नि तोत्ते वा खुरुमा वा हिजुहिन्देस। कोनो आतारी नो हितोबितो नि तोत्ते वा खुरुमा वा हिजुहिन्देस भनेर भनेको छ। कोनो आतारी नो हितोबितो भनेको यो एरियामा बसोबास गर्ने मान्छे होइन। हिजुहिन भनेको चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै के भन्छ खाकासेनाई टाइपको क्या, आवश्यक, अति आवश्यक भनौँ सामान हो भन्न खोजेको हो। र हितोबितो नि तोत्ते, कोनो आतारी नो हितोबितो नि तोत्ते भनेको छ। त्यो ठाउँमा बस्ने मान्छेहरूको लागि अथवा उनीहरूको ठाउँबाट हेर्ने हो भने, किन भन्दाखेरि सायद त्यहाँनिर खोचुको जो बसहरू हुन्छ, ट्रेनहरू हुन्छ, तिनीहरू चाहिँ त्यहाँ नजिकमा नभएको कारणले चाहिँ उनीहरूलाई चाहिँ एकदमै जरुरी हुन्छ भन्ने अर्थमा, जरुरी चाहिँ भनौँ न यसलाई है। सेतुजोको हेरौँ, नाउनसँग आउने रहेछ। नाउनमा नि जोडेर तोत्ते अथवा तोत्ते मु अथवा तोत्तेवा भनेर तीन प्रकारले प्रयोग गर्न मिल्ने रहेछ। जेको पछाडि नि तोत्तेको अगाडि जे आउँछ त्यसको लागि अथवा त्यसको ठाउँबाट भन्ने अर्थमा प्रयोग हुन्छ है त। अर्को हेरौँ 64 नम्बरमा तोसिनो वारिनिवा भन्ने छ। यो नान्तोकानो वारिनिवा भनेको छ। यो वारिनिवा भनेर प्रयोग गर्नलाई चाहिँ नि कस्तो भने लाग्ने हो क्या, हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन भन्ने टाइपको बेलामा प्रयोग हुन्छ। रेबुन हेऱ्यो भने अलि राम्रोसँग बुझिन्छ। तोसिनो वारिनिवा वाखाको मिएरु भनेको छ। ब्राकेटमा भनिदिएको छ सोनो तोसिनी ओमोएनाई गराई, ओमोएनाई भनेको छ नि, त्यस्तो नलाग्ने क्या। जस्तो कोही मान्छे हेऱ्यो, हामीले झट्ट हेर्दा बाहिरबाट हेर्दाखेरि चाहिँ यति वर्ष जतिको होला भन्ने सोच्यो, तर त्यति नभएर बढी अथवा कमको हुन सक्यो होइन त। अब यो यसले भनिरहेको रेबुनमा चाहिँ तोसिनो वारिनिवा वाखाको मिएरु भन्यो। अब त्यो मान्छे चाहिँ कति वर्षको भनिरहेछ त्योभन्दा चाहिँ कम देखिन्छ वाखाको मिएरु भन्यो होइन। तोसिनो वारिनी त्यो साल जुन छ उसको वर्ष, त्योभन्दा चाहिँ कम देखिन्छ भन्ने अर्थमा प्रयोग गरेको। यो चाहिँ अलिकति कस्तो भन्दाखेरि नि उल्टो बुझ्नुहोस् क्या, उल्टो अगाडिपट्टि जे आउँछ त्योसँग सम्बन्धित कुरा चाहिँ उल्टो भएर पछाडिपट्टि आउँछ, बिचमा वारिनी आए पछाडि है। अर्को हेरौँ, ओखानेगा नाई वारिनी योको खाइमनो सुरुने भनेको छ। त्यहाँ ब्राकेटमा तो इत्ते इरु भनेर पनि राखिदिएको छ। ओखानेगा नाई तो इत्ते इरु वारिनी अथवा ओखानेगा नाई वारिनी। के हुन्छ त, पैसा छैन भनिरहेछ कोही मान्छेले, अथवा पैसा छैन, पैसा नभएको मान्छे, पैसा नभएको मान्छे भएपछि के हुन्छ त भन्दा किनमेलहरू पनि त कम गर्छ भन्ने चाहिँ एउटा सोचाइ हुन्छ नि त, आफूलाई त्यस्तो लाग्छ होइन। तर रियलमा चाहिँ के त उसले चाहिँ एकदमै खाइमनोहरू धेरै गरिरहेको छ। त्यही भएर ओखानेगा नाई वारिनी योकु खाइमनो सुरुने भनेर भनिरहेछ। पैसा नभए पनि अथवा पैसा छैन भन्छ तर किनमेल चाहिँ एकदमै धेरै गरिरहेछ नि भन्न खोजेको है। ओखानेगा नाइ तो ओमोएनाई गुराई भनेर ब्राकेटमा लेखिदिएको छ क्या। पछाडिपट्टि भनेको जुन छ नि योको खाइमनो यस्तैहरू नै भनेर, उसले सामानहरू किन्दै गरेको हेऱ्यो भने चाहिँ उसँग पैसा छैन भन्ने चाहिँ लाग्दैन क्या आफूलाई। अघिल्लो इक्जाम्पलमा के थियो, उसको त्यो उसलाई बाहिरबाट हेर्ने हो भने उसको जुन उमेर थियो त्यो जस्तो लाग्दैन, तोसिनो वारिनी वाखाको मिएरु भन्ने थियो। यसमा आएर चाहिँ ओखानेगा नाई वारिनी नाइतो इत्तेरु वारिनी योको खाइ बनाउ सुरु, पछाडिपट्टिको हेर्ने हो भने अगाडिपट्टिको हो जस्तो चाहिँ लाग्दैन भन्ने अर्थमा है। सेचुजोको हेरौँ ल, यसको दोसी इकेयोसी नाकेयोसी मेसी सबैको फुचुकेसँग वारिनी अथवा वारिनिवा अनि मेसीसँग नो र नाकेयोसीसँग चाहिँ नासँगै प्रयोग हुन्छ भनेर भनेको छ। इगाइन किमोची भनेको यहाँनिर इगाइन किमोची भनेको त्यही हो नि त, अघि लाग्ने हामीलाई।
एकदमै धेरै सामान किनिराख्ने मान्छे, महँगो महँगो सामान किन्ने मान्छे छ भने सामान्य रूपमा के लाग्छ त? पैसा भएको मान्छे होला जस्तो लाग्छ होइन। अनि जस्तो एकदम हेर्दाखेरि वाखाइ देखिन्छ भने त्यसलाई लगभग मानौँ 25 वर्ष जस्तो लागिरहेको हुन्छ। अनि सोद्धाखेरि चाहिँ उसले ल 25 जस्तो देखिरहेको मान्छेले 30 अथवा 35 भन्यो भने तोसिनो वारिनी वाखाको मिहरू त्यो चाहिँ इगाइना किमोजी भयो नि त होइन। तलतिर रे भनेर दिएर छ उरेता वारिनिवा सोनो वारिनिवा भनेर दिएको रहेछ क्या। जस अघि भनेकै कुरा हो, अगाडिपट्टि जे आउँछ त्यसको उल्टो हुने खालको कुरा पछाडि आउँछ होइन। र पछाडिको कुरालाई मात्रै हेर्ने हो भने चाहिँ अगाडिको कुरा चाहिँ ओमोएनाई भन्ने टाइपको हुन्छ क्या, त्यस्तो लाग्दैन भन्ने खालको अर्थमा यो वारिनी प्रयोग हुन्छ। अर्को 65 नम्बर हेरौँ ल, सित्तेहरू कुसेनी। अर्को कुसेनी भन्ने छ। यो कुसेनी भनेको चाहिँ नि यो पनि अलिकति नराम्रो बेलामा प्रयोग हुने कुरा हो क्या, कुरो बुझ्नु भएन। कस्तो हो भन्दाखेरि नि हो तर भन्ने टाइपमा, तर त्यो हो तर चाहिँ नराम्रो बेलामा प्रयोग हुन्छ क्या। यस्तै हो तर अथवा भए पनि भने जस्तो हो क्या, भए पनि, यस्तो भए पनि यस्तो, तर कस्तो भन्दा चाहिँ नराम्रो खालको रेबन हेऱ्यो भने बुझिन्छ। सित्तेहरू कुसेनी ओसिएते कुरेनाइ भन्यो। सित्तेहरू कुसेनी ओसिएते कुरेनाइ, कसैलाई केही कुरा थाहा छ तर थाहा भए पनि भनिदिँदैन क्या, उसले चाहिँ भन्दैन, भन्न मानेन, त्यो चाहिँ कस्तो हो त नराम्रो भएन। अगाडिको चाहिँ सित्तेहरू कुसेनी थाहा भएर पनि नभनेको नेगेटिभ कुरा भयो नि त, थाहा चाहिँ छ तर नभन्नु, सित्तेहरू कुसेनी ओसिएते कुरेनाइ। अर्को छ गेङ्किना कुसेनी बेउकिन फुरियो स्तेरू होइन। गेङ्किना कुसेनी एकदम गेङ्की छ तर बेउकिन फुरियो स्तेरू, बिरामी भए जस्तो नाटक गरिरहेछ क्या। हुन चाहिँ गेङ्की छ तर फुरी गरिरहेछ क्या, नाटक गरिरहेछ। त्यो भएर यहाँ नाकैयोसीको गेङ्की नासँग कुसेनी आयो है। उल्टो कुरा, अगाडि जे छ त्यसको कुसेनी अनि पछाडि जे आउँछ त्यो पनि यसको उल्टो, तर नराम्रो भन्दा पनि नेगेटिभ भन्नु अगाडि जे आएको छ त्यसको चाहिँ नेगेटिभली चाहिँ प्रयोग हुन्छ। सेचुको यसको पनि एकदमै सजिलो नै रहेछ अहिलेको जस्तै हो होइन। दोषी इकेयोसी नाकेयोसीको सबैको फुचुके अनि के अरे मेसीसँग नो र नाकेयोसीको नासँग कुसेनी प्रयोग हुन्छ। के भन्यो भन्दाखेरि हिनान्नो किमोची भनेर भन्यो क्या। हिनान्नो किमोची भनेको चाहिँ नि हिनान भनेको नेपालीमा विरोधाभास भने जस्तो टाइपको क्या, अगाडिको कुरा र पछाडिको कुरा चाहिँ परस्परमा नमिल्ने हुन्छ। जस्तो गेङ्किना कुसेनी बेउकिन फुरी, गेङ्की र बेउकी चाहिँ विरोध भयो नि त होइन। त्यस्तो सित्तेहरू कुसेनी ओसियते कुरेनाइ थाहा हुनु तर नभन्नु, त्यो पनि अलिकति विवादास्पद भयो नि त, त्यो अर्थमा भन्न खोजेको है। गाक्सैन कुसेनी देखिनाई कुसेनीमा देखिनाई कुसेनी यारौ त सुरु भन्ने टाइपमा प्रयोग हुने भयो। रोकुजी रोकुमान हेरौँ ओखेस्यो नाङ्खा भन्ने छ। अब यो नान्तोकानो नाङ्खा, यो हामीले बोलीचालीको भाषामा नाङ्खा भनेर भन्छौँ, त्यो अर्को नाङ्खा हो है। बोलीचालीमा साह्रै धेरै प्रयोग हुने नाङ्खा छ। अरे नाङ्खा टाइपमा भनिने नाङ्खा चाहिँ कस्तो भने आफूलाई नबुझेको, कन्फ्युज भएको, यो हो कि त्यो हो भएकोलाई नाङ्खा भनेर युज गरिन्छ, बोलीचालीमा एकदमै धेरै आउने। तर यो अहिले हामीले पढ्दै गरेको नाङ्खा चाहिँ यो चाहिँ कस्तो हो भने नि, आफूले सोचे भन्दा बाहिरको कुरा आयो भने त्यतिखेर त्यसलाई अलिकति ख्योचो भनौँ कि अथवा अलिकति स्ट्रङली भन्ने बेलामा, तर कसरी भन्ने भन्दाखेरि चाहिँ त्यसलाई विरोध गर्दै आफूले सोचे भन्दा बाहिरको कुरा आयो त्यहाँ प्रसङ्गमा र त्यसलाई चाहिँ आफूले स्ट्रङली विरोध गर्नु पर्यो भने त्यतिखेर नानी नानी नाङ्का भनेर प्रयोग गरिन्छ। हेर्नुहोस्, ओखेस्यो नाङ्का स्तेवा इकेमासेम भनेको छ। सायद यो गाक्को होला होइन, अब कुनै कुनै जुनै गाक्कोमा चाहिँ खेसो गर्न मनाइ भनेर राखिदिएको छ, त्यो भएर गाक्को हो, त्यो भएर खेसो गर्न मिल्दैन, एकदमै त्यो चाहिँ सामान्य कुरा हो नि त होइन। त्यो भएर गाक्कोमा खेसो स्टाई भन्ने खालको कुरा आयो भने त्यो चाहिँ एकदमै सोचाइभन्दा बाहिरको कुरा आयो होइन। त्यो भएर ओखेस्यो नाङ्का स्तेवा इकेमासेम भनेर भन्यो। अर्को हेरौँ, नातो नान्ते खिराइदा हो। यो नाङ्खाको ठाउँमा नान्तेलाई पनि प्रयोग गरिन्छ। यो एकदमै मेरो लागि बनाइदिएको रेबन रहेछ। नातो नान्ते खिराइदा होइन। अब मलाई नियोजिनहरूले सोधिरहेको हुन्छ होइन, नातो सुकी भनेर, अब म के भन्छु, नातो नान्ते खिराइदियो भनेर होइन, ठ्याक्कै त्यही हो है। सोचा जस्तो उताबाट सोच्दै गर्दाखेरि चाहिँ बा सुकी होला कि भन्ने टाइपमा सोचिदिरहेको हुन्छ, तर आफूलाई चाहिँ मलाई यसलाई मनपर्छ होला भन्ने सोच्यो भन्ने चाहिँ मेरो लागि चाहिँ त्यो इगाइन किमोची भयो क्या, सोचाइभन्दा बाहिरको, र त्यसलाई मैले स्ट्रङली विरोध गर्नु पर्यो होइन, नातो नान्ते खिराइदा। अर्को हेरौँ, ए र बीको खाइवाला देखाएको छ, एले भन्दैछ नाइतिर्नो, बीले आन्सर भन्दैछ नाइते नाङ्का इनाइयो। अब हेर्दै गर्दा मानौँ किरा पस्यो, किरा पसेर आँखाबाट आँसु आयो, अथवा भनौँ एउटा केही सामान्य खालको भावनात्मक कुराकानी भइरहेको थियो, अथवा कुनै एउटा खान्दो सुरु एउटा फिल्म हेरिरहेको थियो होइन, छेउबाट चाहिँ अर्कोले नैतिर्नु भनेर सोधिरहेको छ, रोइरहेछस् भनेर, तर त्यो चाहिँ खासमा चाहिँ रुनै पर्ने खालको अवस्था चाहिँ थिएन त्यहाँनिर होइन। त्यतिखेर रुनु भन्ने चाहिँ अलिकति सोचाइभन्दा बाहिरको कुरो हो, त्यो भएर उसले भन्दैछ नाइते नाङ्का इनाइयो भनेर आन्सर गर्दैछ, के को रुनु हौ भने जस्तो क्या, जुन चाहिँ त्यो बेलाभन्दा बाहिर, सरी बेलाभन्दा पनि त्यो बेलामा चाहिँ त्यो हुन सक्ने भनेर चाहिँ सोचिएको हुँदैन क्या। अर्को हेरौँ ल, निहोङ्गो दे स्पिच नादो देखिमासेम। अब अर्को आयो, नाङ्खा आएको थियो, नान्ते आएको थियो, अब यसमा नादो आयो है, यसरी पनि जोड्न सकिन्छ भनेर। निहोङ्गो दे स्पिच नादो देखिमासेम, जस्तो एक वर्ष जस्तो भएको छ जापान आएको, अलिअलि निहोङ्गो निचिजो खाइबा बोल्न जानेको छ, अनि उसलाई चाहिँ कसैले चाहिँ निहोङ्गोको स्पिच कन्टेस्टमा भाग लिन भनेर प्रस्ताव गर्यो भने चाहिँ भर्खर त एक वर्ष हुँदैछ, त्यति राम्रोसँग निहोङ्गो पनि जान्दिनँ भन्ने हो, त्यो चाहिँ सोचाइभन्दा बाहिरको कुरा हो कुनै एउटा स्पिच कन्टेस्टमै भाग लिनु चाहिँ। त्यो भएर त्यतिखेर उसले स्ट्रङली हितै गर्दाखेरि चाहिँ निहोङ्गो दे स्पिच नादो देखिमासेम भनेर भन्यो। यो नादो भन्नु, नाङ्खा भन्नु अनि नान्ते भन्नु यो प्रसङ्गमा है, यस्तो खालको प्रसङ्गमा चाहिँ सेम मिनिङ लाग्छ। कुनै पनि आफ्नो सोचाइभन्दा बाहिरको कुरालाई स्ट्रङली विरोध गर्न पर्यो भने नान्ते, नाङ्खा, नादोलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न तरिकाले प्रयोग गरिन्छ। यसको सेचुजोको चाहिँ हेरौँ, मेसी नाकेयोसी र मेसीमा चाहिँ दे लागेर होइन, अनि दोषीको तेके, अनि तपाईँको इकेयोसीको चाहिँ कुसँग चाहिँ नाङ्खा, नान्ते, नादो जोडेर प्रयोग गरिन्छ। अनि त्यस्तै गरी मा दोषी, केयोसी, नाकायोसी, मेसीको फुचु केसँग चाहिँ नान्ते, नादो भनेर प्रयोग गरिन्छ। इगाइन किमोची हितै तेकिन किमोची नो ख्योचो भनेर यहीँ लेख्दा रहेछ त। इगाइन किमोची भनेको सोचाइभन्दा बाहिरको कुरा, अनि हितै तेकिन किमोची नो ख्योचो भनेर भनेको छ। त्यही हो, आफूले विरोध गर्ने, त्यसलाई त्यो कुरालाई चाहिँ आफ्नो सोचाइभन्दा बाहिरको कुरालाई स्ट्रङली विरोध गर्ने, त्यतिखेर नान्ते, नाङ्का र नादोलाई यसरी हामीले जोडेर प्रयोग गर्न सक्छौँ है त। धन्यवाद।